बौद्ध यानि कि बुद्धिज्म धर्म,सम्प्रदाय हो या होइन? यसमा देवी देवता भगवान मान्छ कि मान्दैन? हो, बौद्ध धर्म जीवन जिउने कला हो। यसको बारेमा विस्तृत जानकारी दिन गइरहेको छु, कृपया अन्तिमसम्म हेरेर छोटो जानकारी लिनुहोला। लसो नमस्ते टस्तिलेक सम्पूर्ण दुईसुमको सन्देश हेरिरहनु भएको मित्रजनहरूमा आज मैले बौद्ध धर्म बुद्धिज्म धर्म,सम्प्रदाय हो या होइन, यसमा देवी देवता मान्छ कि मान्दैन, बुद्धिज्म भनेको के हो, यसको बारेमा विस्तृत जानकारी दिन गइरहेको छु। छोटकरीमा अन्तिमसम्म हेर्नुहोला। हुन त बौद्ध धर्म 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 भन्ने बित्तिकै प्रायले सम्प्रदायलाई बुझ्ने गरिन्छ कतिपयले। भनेपछि कतिपयले धर्म भन्ने बित्तिकै कसैको आदेश मान्नुपर्छ, तल बसेर माथि बस्नेको सुन्नुपर्छ भन्ने कतिपयले त्यो लाग्छ। हो, धर्म भन्नेको अर्थ चाहिँ यदि चित्त सन्तति नियन्त्रण गर्ने, चित्त निर्मूल गर्ने, हामी भित्र भएको अज्ञानता अविद्याबाट चाहिँ मुक्ति पार्ने हो भने चाहिँ यो धर्मलाई यस्तो मान्नेलाई चित्त निर्मूल गर्ने अथवा चित्त सन्तति नियन्त्रण राखेर जाग्ने हो, बिउजिनेलाई धर्म भन्यो भने बौद्ध धर्म यो हो। अब साम्प्रदायिक हिसाबले हेर्दाखेरि हुन त अरूको तुलनामा बौद्ध धर्म, हिन्दू धर्म, क्रिस्चियन धर्म भनेर यसरी सम्प्रदायहरू रिलिजनहरू मान्दै आयो भने यस बेलामा चाहिँ बौद्ध धर्म एउटा रिलिजन अर्थात् सम्प्रदायभित्र पर्छ। यो बुद्ध स्वयंले मान्ने होइन कि अरूहरूले चाहिँ हो बौद्ध पनि एउटा सम्प्रदाय हो भनेर छुटाउने रिलिजनको हिसाबमा यो हो। भनेपछि यो बौद्ध बुद्धिज्मभित्र बुद्धिज्म भनेको के हो भन्दाखेरि एउटा जीवन जिउने कला, आध्यात्मिक वैज्ञानिक भन्छ, स्पिरिचुअल साइन्स। अहिले बौद्ध धर्मावलम्बीहरूलाई बुद्धको वचन शास्त्रहरूलाई वैज्ञानिकहरूले किन पछ्याउँछ हो भनेपछि वैज्ञानिकहरू भनेको, साइन्टिस्टहरू भनेको तथ्य नजानिकन नबोल्ने, प्रमाण बिनाको स्वीकार नगर्ने हो। त्यस्तोहरूले किन बुद्धिज्मलाई बौद्धलाई पछ्यायो, फलो गर्यो भन्दाखेरि हो, जब राजकुमार शाक्यमुनि सिद्धार्थ गौतम 29 वर्षदेखि कठोर तपस्या गरेर 6 वर्ष तपस्या गरेको बावजुद चाहिँ उहाँले बुद्धत्व प्राप्त गर्नुभयो। बुद्धत्व प्राप्त गरेर बुद्ध बन्नुभयो। त्यस पछाडि उहाँले धर्मदेशनाहरू फैलाउनु दिनु दर्शाउनुभन्दा अगाडि उहाँले के भन्नुभयो, मेरो वचन सुनेर सोचेर जाँचेर यदि यथार्थ कुरा नजानिकन स्पष्ट नभइकन यदि तपाईँले हितार्थको निम्ति छैन भने चाहिँ यो स्वीकार गर्नुपर्ने जरुरी छैन भनेर भन्नुभएको छ। हो, त्यसो भन्दाखेरि सम्प्रदायमा चाहिँ यदि कसैको आदेशलाई मानेर कसैलाई चाहिँ महान मानिदिनुपर्छ भनेर त्यसरी मान्नुपर्छ भने हो, त्यो वाला सम्प्रदायले बुद्धले मान्दैन, मान्यता दिएको छैन। हो, त्यस्तो भएको कारणले गर्दाखेरि अहिले बुद्धिज्मलाई बौद्धलाई वैज्ञानिकले मान्नुको कारण त्यो हो नि त। हो, यो हिसाबमा हेर्दाखेरि यस्तो मान्ने हो भने चाहिँ बौद्ध धर्म एउटा रिलिजन पनि हो। भनेपछि बुद्धिज्मलाई कतिपयले अहिले व्याख्या गर्दाखेरि कसरी भन्छ भन्दाखेरि बौद्ध धर्म भनेको जीवन जिउने कला हो। हो, यसले जीवनयापन कसरी गर्ने, जीवनको यात्रा कसरी गर्ने भन्ने यो यात्राहरू देखाउँछ भन्छ। हो, यो एकदम सही हो। किन भन्दाखेरि बौद्ध धर्ममा हामी मानिसको चोला बोकेर आएपछि मानवता हो, ह्युमेनिटी भन्छ नि, हो, मानिस चाहिँ कसरी बन्ने भन्ने पहिला परिपक्व मानव बनाउन सिकाउँछ बौद्ध धर्मलाई, मानिसै हो भने। हुन त बौद्ध धर्ममा मानिस पशु पक्षी भनेर छुट्याएको छैन, सर्व प्राणी भनेको छ। प्राणी भन्दाखेरि के पर्छ? पशु पक्षीदेखि किरा फट्याङ्ग्रादेखि सबै प्राणीहरू पर्छ। जो जसको प्राण चित्त भएको छ त्यो सबै प्राणीभित्रमा पर्छ। कुनै पनि प्राणीलाई चाहिँ तलमाथि भनेर नछुटाउने धर्म कुनै छ भने त्यो बौद्ध धर्म हो। यो स्पष्ट छ, कसैले व्याख्या गर्नुपर्ने जरुरी पनि छैन। हो, भनेपछि जीवन जिउने कला, जीवन जिउने शैली किन भनेको भन्दाखेरि बौद्ध धर्मले बुद्धको देशनाहरूले मानिसको जीवनयापन गर्दा यो जीवनको यात्रामा चाहिँ एकदम लाभदायक, नष्ट नाश हुने कुनै पनि केही पनि चिज छैन। त्यसै कारणले बौद्ध धर्म जीवन जिउने कला हो भनेको। मान्छे हो भने मान्छे कसरी चाहिँ अर्थपूर्वक परिभाषिक भन्छ नि, हो, हामीले छिङ्गी छाउँ भन्छ, हो, परिभाषिक रूपी बन्नुपर्छ भन्ने कुरा छ। त्यो भन्दाखेरि अब मानवताको धेरै व्याख्या गरेको छ बौद्ध धर्ममा। किन भन्दाखेरि यदि तपाईँलाई केही चोटपटक लाग्दा दुख्छ भन्यो भने हो तपाईँ जस्तै हो अरू प्राणी पनि हो, त्यसैले उसलाई पनि हानि पुर्याउने काम गर्नु हुँदैन भनेर यस्तो झल्कोहरू धेरै दिएको छ बुद्धिज्ममा, बौद्ध धर्मले, बुद्धले। त्यसै कारणले कुनै पनि प्राणीलाई नछुटाउने भनेको। तपाईँ मानव भएर त मानवलाई यस्तो दुख्छ भनेपछि अब त्यो बोल्न नआउने प्राणीहरूलाई त कतिपय प्राणीहरूको भाषा हामीले बुझ्दैन, कतिपय प्राणीहरू बोल्दैन, कतिपयको आँखा हुँदैन, त्यस्तोहरू धेरै छ नि होइन, पशु पक्षीहरू कतिपय त्यस्तो प्रकारको हुन्छ। त्यसैले उहाँहरूमा त्यस्तो हुँदैन। त्यसैले उनीहरूलाई पनि करुणा मैत्री भाव जतिखेर पनि हामीले दर्शाउनु पर्छ भन्ने कारणले हो। भनेपछि बुद्ध फेरि भगवान हो भनेर बुद्धलाई भगवान भनेर बुद्ध स्वयंले म भगवान हो भनेको छैन। हामीले पाली भाषामा पाली शब्दहरूमा बुद्ध भगवान भन्ने छ, कतिपयले बुद्ध भगवान पनि होइन भन्ने पनि गर्छ। भगवान भनेको के हो? अविद्या अज्ञानता भएको भकारीलाई भङ्ग पारेर चाहिँ बिउजिने हो। त्यसरी भगवान भन्ने शब्दको अर्थ हामीले साङ्गे भन्छ, बुद्ध भन्छ, बुद्ध भगवान हो। बुद्ध पछाडि चाहिँ भगवान भनेको। बुद्धले तिमी को हो भनेर कसैले प्रश्न गर्दाखेरि म बुद्ध हो भनेको छ, न उसले भगवान पनि भनेको छैन, न शास्त्र पनि भनेको छैन, केही पनि भनेको छैन। हो, त्यसैले सबै अरूले लगाएको नाम हो, मान्यता हो, पद हो। हो, त्यसैले यो स्पष्ट तथ्य कुरा चाहिँ हामीले सर्वप्रथम यो बुझ्न जरुरी छ। त्यसैले बुद्ध भगवान भन्न नै मिल्छ, तर जुन भगवान भनेको शासन गर्ने शासकको रूपमा यसरी लिँदैन हामी बौद्ध धर्ममा चाहिँ। भनेपछि कतिपय धर्म सम्प्रदायहरूमा भगवानले चाहिँ मान्छे बनाएको भन्छ नि त, मान्छ नि त होइन, यो त छर्लङ्ग छ नि कतिपय धर्ममा छ नि होइन। हो, त्यस्तो चाहिँ हामीले मान्दैन। हामी बौद्ध धर्ममा बुद्धले चाहिँ कर्मलाई प्राथमिकता दिन्छ, प्रायोरिटी दिन्छ। तपाईँले आकाशमा यसरी थुक्यो भने तपाईँको अनुहारमा बर्सिन्छ भन्ने जस्तो तार्किक हिसाबमा छ बौद्ध धर्म चाहिँ। त्यसैले कर्म हेतुफल, कार्मिक इन्प्रिन्ट भन्छ हामीले। कर्म हेतुफललाई चाहिँ विश्वास गरिन्छ बौद्ध धर्ममा। बुद्ध स्वयंले पनि कर्म हेतुफललाई मान्नुको कारणले पो शाक्यमुनि सिद्धार्थ गौतमले बुद्धत्व प्राप्त गरेर बुद्ध बन्नुभयो त होइन। हो, हामी बौद्ध धर्ममा त स्वयं पनि बुद्ध बन्न सक्छ, अरू कुनै धर्म छ भगवान बन्न सक्छ भन्ने कुनै छ? जुन जे जस्तै धर्म होस्, बौद्ध बाहेक अरू धर्ममा हेर्नुहोस्, जुनैसुकै धर्म सम्प्रदायमा होस् होइन, एउटा धर्म श्रवण चिन्तन भावना गर्ने व्यक्ति कहिले पनि भगवान बन्न सक्दैन, एउटा गुरुको दर्जासम्म मात्र पाइन्छ उहाँले। हो, भनेपछि हामी बुद्धिज्म बौद्ध धर्मावलम्बीहरूमा त जन्म जन्म तपाईँ बुद्ध नै हो भनिन्छ, तर आफूभित्र भएको बुद्ध चाहिँ निकाल्नको लागि तिमीले धेरै पुण्य सञ्चय गर्नुपर्छ हो, त्यस्तो भन्ने क्लेश आवरणहरूले चाहिँ छोपिरहेको छ भन्छ। जस्तै कि एउटा धेरै धमिलो पानीभित्र माछा भयो भने हामीले त्यो माछा खोज्नलाई के गर्नुपर्छ? पानी सबै सङ्लो हुन दिनुपर्छ होइन। हिलोभित्र डायमन्ड, हिरा, सुन चाँदी भयो भने हामीले हिलो सबै पन्छ्याएर मात्रै सुन देखिन्छ नि होइन। हो, त्यही रूपी तथागत गर्भ हेतु चाहिँ हामी जो कोही प्राणीसँग छ, यो छलोकमै भएको भूत प्रेत मानव दानव सबैमा छ बुद्ध चाहिँ, तर पनि त्यो चिन्न नसक्नुको कारणले, अज्ञानताको कारणले, बस एउटा अज्ञानताको कारणले गर्दाखेरि चाहिँ लोभ, लालच, रिस, राग, क्रोध, मोहहरू सबै उत्पन्न हुने, त्यही हामीले त्रिक्लेश भन्छ, त्रिविष भन्छ, राग, क्रोध, मोह, त्योछक सेदङ तिमुक भन्छ, न्योमोङ अर्थात् क्लेश, ढिबा अर्थात् आवरण भनेर चाहिँ यसरी भनिन्छ। यदि क्लेश आवरणहरूबाट चाहिँ हामीले वर्जित, क्लेश आवरणबाट चाहिँ मुक्त भयो भने, क्लेश आवरणहरू चाहिँ निर्मूल पार्न सक्यो भने चाहिँ हामी स्वयं बुद्ध हो भनेर चाहिँ हामी बौद्ध धर्ममा चाहिँ यसरी मानिन्छ, यसरी प्राथमिकता प्रायोरिटी दिइन्छ। त्यसै कारणले हामीले चाहिँ भगवान भक्त भनेर यसरी छुटाउँदैन, हामी सबै भगवान बन्न सक्छ, तर हामी भित्र भएको भगवान निकाल्नको लागि, खोताल्नको लागि चाहिँ हामीले धेरै हामीभित्र भएको क्लेश आवरणहरू चाहिँ सबै वर्जित पार्न सक्नुपर्छ, निर्मूल पार्न सक्नुपर्छ, हामीसँग भएको अज्ञानताहरू ज्ञानमा परिणत गर्न सक्नुपर्छ। हो, त्यस पछाडि मात्रै हामी स्वयं पनि बुद्ध बन्न सक्छौँ। त्यो खुबी हामी जो कोहीसँग छ। हो, अहिले अब यता अहिले विभिन्न देशहरूमा धार्मिक द्वन्द्वहरू भइरहेको छ, के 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 हुन्छ, प्राकृतिक प्रकोपहरू भइरहेको छ, सबै हामी मानवले नै गरेर हो। म चाहिँ यो भन्न चाहन्छु। किन भन्दाखेरि हामी सबै जतिखेर नै मान्छेलाई दोषी ठहराउँछौँ होइन। हो, आफू राम्रो बन्नको लागि अरूलाई होच्नुपर्छ, थिच्नुपर्छ, चेप्नुपर्छ, त्यस्तो गरिरहेको छ होइन। हो, हामी बौद्ध धर्ममा त्यस्तो सिकाउँदैन। त्यसै कारणको निम्ति पनि हो बौद्ध धर्ममा चाहिँ मानवतालाई प्रायोरिटी दिन्छ। हो, यो चाहिँ आध्यात्मिकको बाटो हो, यो चाहिँ आध्यात्मिक वैज्ञानिक हो भनेर भन्नुको कारण पनि यो हो। किनकि कुनै पनि तथ्य पुष्टिहीन बिनाको कुराहरूलाई मान्यता दिँदैन, मान्दैन। हो, भनेपछि कतिपय धर्ममा त हेर्नु न, भगवान्ले भन्यो भने त्यो मान्नै पर्छ, स्वीकार गर्नै पर्छ, नत्र तिमी पापी हो भन्ने छ। कतिपय हो भगवान्लाई ढोग्नै पर्छ, पुज्नै पर्छ भन्ने छ। बुद्धले त मलाई ढोग्नु त भनेको छैन नि, तर बुद्धलाई हामीले ढोग्नुको कारण के हो? हामी आफै पुण्य सञ्चय गर्नको निम्ति हो। मैले यस्तो बारेमा धेरै जानकारीहरू दिइसकेको छु पहिला नै। कृपया हजुरहरूले यस्तो बारेमा जानकारी चाहियो भने चाहिँ अगाडि अगाडि गएर हेर्न सक्नुहुन्छ। आज चाहिँ मैले यो बुद्धिज्म बौद्ध के हो भन्ने किन बताउन गएको भन्दाखेरि चाहिँ यस्तो प्रश्नहरू धेरै गर्दो रहेछ, मेरो भिडियोहरूमा प्रतिक्रियाहरू धेरै आउँदो रहेछ। त्यसै कारणले हामी बौद्धमा नै देवी देवताहरू मान्छ, नमान्ने होइन, तर यो सांसारिक देवी देवताहरू मान्दैन भन्नुको मान्दैन। किन भन्दाखेरि सांसारिक देवी देवताहरू चाहिँ हामी जस्तै हो, हामीभन्दा उनीहरू अलिक शक्तिशाली हुन्छ, तर उनीहरूसँग नि इच्छा, लोभ, लालच सबै हुन्छ। हो, त्यसै कारण चाहिँ अहिले तपाईँहरू सांसारिक भन्छ, के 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 भन्छ, धेरै पूजाहरू के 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 चढाउनु पर्ने भने के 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 धेरै हुन्छ नि होइन। यदि भोग बलि तपाईँले आँटेको त्यस्तोहरू दिएन भने भोलि त्यसले के गर्छ, हानि पुर्याउँछ सांसारिक देवी देवताहरूले। त्यसैको निम्ति हामी बौद्ध धर्ममा बुद्धको मार्गमा परिसकेपछि सांसारिक देवी देवताहरू मान्नु पर्दैन, मान्नु हुँदैन भन्नुको कारण पनि एउटा हो। सांसारिक देवी देवताहरूमा होला हामीभन्दा अलिकति शक्तिशाली होला, त्यो उनीहरूको मन्त्र तन्त्र साधना अभ्यासको कारणले गर्दाखेरि हो। भनेपछि हामी स्वयं पनि सांसारिक नै हो नि। हो, त्यसैले सांसारिक देवी देवताहरू पुज्नु हुँदैन भन्नुको कारण पनि यस्तो छ। त्यसैले हामीले नि देवी देवताहरू नमान्ने होइन, मान्छ, तर सांसारिक होइन। सांसारिक भन्नाले लोभ लालच सबै भएको हो। हामीसँग भएको त्रिविष, त्रिविष, त्रिक्लेश यो सबै हुन्छ सांसारिक देवी देवताहरूसँग। त्यसैले चाहिँ हामीले यो सांसारिक नमानेर परमार्थ हो त्यो मान्नुपर्छ, परिशुद्ध धर्म साधना अभ्यास गर्नुपर्छ भन्नुको कारण त्यो। किन परिशुद्ध मान्नुपर्छ भन्दाखेरि त्यसमा कुनै चोट खोट नहोस्, त्यो गर्दाखेरि कुनै हानि नपुगोस् भनेर चाहिँ त्यसरी हामीले त्यस्तोहरू मान्छ। त्यसै कारणले आज मैले यो जानकारी दिन आएको हो। कृपया मेरो भिडियोमा केही देखेको त्रुटिहरू छ भने चाहिँ हजुरहरूले प्रतिक्रिया दिनुहोला। यस्तै यस्तै भिडियोको लागि चाहिँ तपाईँहरूले मलाई साथ दिनको निम्ति सब्सक्राइब गरेर जोडिनु होला। यदि तपाईँहरूलाई फाइदामूलक जानकारीहरू आएको छ भने चाहिँ कृपया यो भिडियोलाई पनि सेयर गरिदिनु होला। मेरो अन्य भिडियोहरू पनि हेर्नुहोला। जे जे हजुरहरूलाई चाहिएको जानकारीहरू छ म संक्षिप्तमा जानकारी दिनेछु। मेरो भिडियोहरूलाई जति सक्दो सेयर गर्नुहोला। यदि रुचाउनुहुन्छ भने, यदि प्रश्नहरू छ भने चाहिँ प्रत्यक्ष दुइसुम लामा भनेर फेसबुक छ, त्यसमा पनि मेसेज गर्न सक्नुहुन्छ। टिकटकमा दुइसुम भन्ने छ, त्यसमा पनि तपाईँहरूले कमेन्ट गर्न सक्नुहुनेछ। अथवा मलाई प्रत्यक्ष कमेन्ट गर्नको लागि मेसेन्जरमा जोडेर चाहिँ तपाईँले प्रश्नहरू पनि गर्न सक्नुहुन्छ। मलाई चाहिँ आजको लागि यति नै। हस्त, धन्यवाद।